धुर्मुस सुन्तली फाउन्डेसनले चितवनमा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको घोषणा गरेको छ। फाउन्डेसन र भरतपुर महानगरपालिकाबीच रंगशाला निर्माणका लागि जग्गा प्राप्ति सम्बन्धी आज सम्झौता भएको छ। त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा रहेको भरतपुर 16को जग्गा कृषि तथा वन विश्वविद्यालयले भोगचलन गरिरहेको थियो। क्रिकेट रंगशाला बनाउने भएपछि भरतपुर महानगर हुँदै फाउन्डेसनलाई उपलब्ध गराइएको हो। 20 बिघा 8 कट्ठा क्षेत्रफलमा बन्ने रंगशालाको नाम गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला हुने आज एक कार्यक्रमका बीच जानकारी गराइएको छ। हेर्नुहोस् सम्झौता कार्यक्रममा देखिएका केही झलकहरू।